नमस्ते। कस्ता रोगीले चिसो पानी पिउनुपर्छ? हामीले त प्राय तातो पानी खानुपर्छ भनेको सुन्छौँ र जसले पनि चाहिँ बिहान उठ्ने बित्तिकै तातो पानीको सेवन गर्ने चलन धेरै छ र चिसो पानी खानुपर्ने केही रोगहरूको बारेमा संक्षिप्तमा कुरा गरौँ। जसले चाहिँ पित्तज व्याधिहरू छन्, जसलाई पित्तज व्याधिहरू भन्ने बित्तिकै हात गोडामा जलन हुने हैन, त्यस्तै गरेर धेरै पसिना आउने, आस्यातिक्तता, मुख चाहिँ तितो भइरहने, मुखपाक भन्नाले बारम्बार चाहिँ मुखमा घाउहरू बनिरहने समस्या, त्यस्तै गरेर चाहिँ शरीर पोल्ने हैन, छाला तातो, शरीर चाहिँ तातो भइरहने, अन्य जस्तो यो रक्तस्रावजनित रोगहरू, रक्तस्रावजनित भन्नाले नाकमुखबाट रगत आउने समस्या हुनसक्छ, त्यस्तै गरेर दिशाघरबाट रगत जाने विभिन्न व्रणहरू भएका व्यक्तिहरूले, अर्को भनेको श्रम गरेर थाकेका अथवा चाहिँ व्यायाम गरेर, केही काम गरेर व्यायाम गरेर अथवा मैथुन गरेर चाहिँ थाकेका व्यक्तिहरूले पनि तातो पानीको सेवन गर्नु हुँदैन। त्यस्तो अवस्थामा चाहिँ चिसो पानीको सेवन गर्नुपर्छ। त्यस्तै गरेर रक्सी खाएर जो तिर्खाएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि के गर्नु पर्यो, तातो पानी खानु हुँदैन। त्यस्तो अवस्थामा पनि चिसो पानीको सेवन गर्नुपर्छ। यस्ता यस्ता अवस्थाहरूमा चाहिँ हामीले तातो पानीको सेवन नगरेर चिसो पानी सेवन गर्दाखेरि त्यसले के हुन्छ, तत्कालै चाहिँ शरीरमा फुर्ती पनि ल्याउने गर्छ। धन्यवाद।